खेम सेञ्चुरीको नजरमा शान्ती श्री परियार म*रि सकिन्। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ।
उहाँले चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के।
उहाँको साइडबाट?
उहाँको साइडबाट चाहिँ।
Oh my God.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट मान्छेबाट। तर मरिसक्यो।
I mean, मेरो लागि मरिसक्यो।
मैले प्रत्यक्ष उहाँलाई दुईचोटि भेट्दाखेरि मजाले अगाडिबाट नमस्कार गर्दा पनि उहाँले मलाई इग्नोर गर्नुभयो होइन।
नमस्ते।
यो भिडियो हो गायिका शान्ती श्री परियारले एक अन्तर्वार्तामा बोलेको प्रमाणसहितको दृश्य। विगत केही महिना यतादेखि नेपालका लोकदोहोरी क्षेत्रका चर्चित गायक खेम सेञ्चुरी र गायिका शान्ती श्री परियारको सम्बन्धको विषयमा अनेक प्रश्न उठिरहेको बेला स्वयं गायिका शान्ती श्री परियारले आफै सम्बन्ध विवादको कुरा सार्वजनिक गरेकी छिन्। उनले भनेकी छिन्, खेम सेञ्चुरीको नजरमा म मरिसकेकी छु। मैले दुई कार्यक्रममा सँगै भेट्दा नमस्कार गर्दा पनि नमस्कार नफर्काई आफूलाई सबै सामु बेइज्जत गरेको कुरा समेत उक्त अन्तर्वार्ता मार्फत आफ्ना करोडौँ दर्शक श्रोता माझ आफ्नो र खेम सेञ्चुरीको विवादको विषयलाई सार्वजनिक गरेकी छिन्। गायिका शान्ती श्री परियार र गायक खेम सेञ्चुरीको विगत हेर्ने हो भने यी दुई कलाकारको सहकार्यमा निकै सुपरहिट गीतहरू सार्वजनिक भएका छन्। तीमध्ये तल्लो बाटो लगायत बहुचर्चित गीत अरली काँडैले मलाई च्वास्स च्वास्स बोलको तीज गीत हो, जुन गीत नेपाली गीत सङ्गीत इतिहासमै पहिलो पटक युट्युबमा करोड क्लबमा पुग्न सफल भएको छ। लाखौँ करोडौँ दर्शकले मन पराएका देशका गहना लोकप्रिय कलाकारहरू यसरी विवादित हुँदा यति बेला सिङ्गो नेपाली गीत सङ्गीत क्षेत्रसँगै गीत सङ्गीत क्षेत्रलाई माया गर्ने मन पराउने सङ्गीत प्रेमीहरूमा गहिरो असर परेको देखिन्छ। गायिका शान्ती श्री परियार भन्छन्, मेरो के कुरामा खेम सेञ्चुरीजीको चित्त नबुझेको हो, के सहमति नमिलेर मसँग उहाँ टाढा हुनुभएको हो, त्यो कुरा जान्नलाई पनि आफूले देशकै चर्चित मिडियाको अन्तर्वार्तामा यो कुरा उठाएको जानकारी समेत दिएकी छिन्। यो विषयमा खेम सेञ्चुरी भने अझै केही बोलेका छैनन्। नेपालका निकै व्यस्त र पपुलर भनेर चिनिएका यी दुई गायक गायिकाको बारेमा सामाजिक सञ्जालमा अनेक प्रश्न उठ्न पनि थालेका छन्। उनका प्रशंसकहरूले यस्तो किन र केका लागि भएको होला, यति धेरै चर्चा बटुल्न सफल कलाकारहरू नै यसरी विवादित भई मनमुटावमा बस्ने हो भने भोलि आउने अन्य नयाँ कलाकारहरूले यो विवादबाट के ज्ञान पाउने? जसरी हुन्छ यो विवादलाई लिएर गायक गायिकाले कुनै मनमुटाव नगरी मिलेर दर्शक श्रोताहरूका लागि अझ राम्रा गीत सङ्गीतको निर्माण गर्न समेत सल्लाह दिएका छन्। हाम्रो तर्फबाट पनि गायक खेम सेञ्चुरी र गायिका शान्ती श्री परियारलाई यही कामना छ। तपाईँलाई आजको हाम्रो यो सामग्री कस्तो लाग्यो? गायक गायिकाप्रति केही भन्न र लेख्न मन छ भने खुलेर आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँको चासो र गुनासोलाई हामीले सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्व प्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरन्त सम्पर्क गर्नुहोस्।